राजाको नाम बेचेर कमाएर खान पल्केकाहरू अहिले अलिअलि जुर्मुराएका देखिरहेको छौँ। यो वाइसिएलको फेलामा नपर्नुको कारणले उहाँहरू जुर्मुराइरहनु भएको छ।
यो तमाम व्यवस्थाले कस्तो बनाइदिएको छ भन्नुहुन्छ भने देशमा ए युवा त बस्न लायक छैनस् नै भन्ने बनाएको छ। एउटा तपाईँहरू जस्तै पत्रकार, म त ठ्याक्कै नाम त भुलेँ, उहाँले राजाहरूले गरेको तस्कर र त्यसको विरुद्धमा आवाज उठाएर गोली खाएको उहाँ पनि एकजना हो। नमिता सुनिता काण्ड पनि भोगेकै हो त्यो बेलामा हो। तपाईँका सुखानी काण्ड होस्, तपाईँको पिक्चर काण्ड होस्, तपाईँको के गरे आएर मैना सुनार काण्ड होस्, यो हामीले कसले बुझाइदिने, कसले बुझाइदिने?
त्यो मण्डली भन्छ नि तिनीहरूलाई, अलि हामी मेरो बुझाइअनुसारले त्यो अलि मेन्टलै जस्तो देखिन्छ क्या।
राजावादीहरू अहिले सडक सडकमा देखिन्छ, टोल टोलमा देखिन्छ। यो राजावादीहरू होइन, यिनीहरू खाजावादी हो।
गणतन्त्रको अहिले हामी त फुल हो त, तपाईँ हामी यसरी बोल्न पाइरहेछौँ।
फर्किन छैन। राजा त ज्ञानेन्द्र भनेको त यो देशको तपाईँ मूर्ति चोर हो नि त, गैँडाको चाहिँ खाक चोर हो। अब भाइमाराहरू चाहिँ फेरि तपाईँ नेपाली जनता स्वीकार गर्छ?
तपाईँको समाजमा गलत गरेको राजतन्त्रलाई अन्त्य पार्ने चाहिँ हाम्रो उद्देश्य हो।
ए नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ हरिश गिरी, म चाहिँ दाङ वाइसिएल सिसिएम अहिले चाहिँ हाल प्रतिनिधि हो।
तेस्रो सम्मेलनमा आउनु भएको छ।
तेस्रो सम्मेलन प्रतिनिधिको रूपमा दियो।
अब अहिले युवाहरू चाहिँ बेरोजगार छन्, थुप्रै युवाहरू बेरोजगार छन्, थुप्रै युवाहरू हजारौँको सङ्ख्यामा चाहिँ एयरपोर्टबाट बाहिर पनि गइरहेछन्।
हजुर,
तपाईँहरू वाइसिएल जो युवा जस्ता हो, यसको औचित्य के छ सर? यसको औचित्य अब
तपाईँले भन्न खोज्नु भएको हामीले वैदेशिक रोजगारमा गइरहेको युवालाई रोक्न सकेनौँ भन्न खोज्नु भयो या उत्पादनमा जोड्न सकेनौँ भन्न खोज्नु भयो?
दुइटै हो सर।
यस्तो छ सर, वाइसिएलले हिजो तपाईँको वाइसिएलको इतिहास दोहोऱ्याइरहनुपर्छ जस्तो लाग्दैन। हिजो जनमिलिसिया हुँदै यहाँसम्म आउँदाखेरि चाहे जनयुद्धको कुरा होस् चाहे परिवर्तनको कुरा होस्, वाइसिएलले खेलेको भूमिका कहीँ लुका छैन। जनयुद्ध पछाडि शान्ति वार्तामा आइसके पछाडि पनि गाउँघरका चोर फटालाई ठेगान लगाएको कुरा र अन्यायमा परेका पीडामा परेका मान्छेलाई न्याय दिलाउने कुरामा पनि कहीँ पनि तपाईँको लुक्या जस्तो लाग्दैन। मुख्य कुरा के हो भन्नुहुन्छ भने यो अहिलेको व्यवस्था दलाल पुँजीवादी व्यवस्था हो। यो व्यवस्थामा हामीले जति प्रयास गर्नुपर्छ, जति सङ्घर्ष गर्नुपर्छ, हामी निरन्तर सङ्घर्षमा छौँ, निरन्तर प्रयासमा छौँ। हाम्रो सरकारले जुन किसिमको सुधारात्मक कार्यक्रम गर्नुपर्थ्यो त्यो ल्याएकै छ। त तपाईँले आफै मलाई भनिदिनुहोस्, वाइसिएलले कुन खाका प्रस्तुत गरेको छैन? पहिलोचोटि वाइसिएलको युवाको उमेर हदबन्दी लाउने कुरामा पहल गर्ने कुरा 40 वर्षको, 16देखि 40 वर्ष युवा हो भन्ने कुरा कसले गरे? वाइसिएलले नै हो नि त। वाइसिएलले नै हो जसले चाहिँ युवाहरूलाई मञ्चमा ल्याउनुपर्छ, महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरा वाइसिएलले गरे होइन। आज सशक्तिकरणको कुरामा पनि सबैभन्दा अगाडि वाइसिएल नै छ। आज तपाईँको जनताको मात्रै कुरा होइन कि राष्ट्रियताको कुरामा पनि जहिले पनि लड्ने पक्षमा जहिले वाइसिएल नै अगाडि छ। भन्दाखेरि यो रोक्ने जुन कुरा छ यो वाइसिएलले मात्रै गरेर मात्र हुने चिज पनि होइन र वाइसिएलले गरे नगरे पनि छैन। यो तमाम व्यवस्थाले कस्तो बनाइदिएको छ भन्नुहुन्छ भने देशमा ए युवा त बस्न लायक छैनस् नै भन्ने बनाएको छ। आज एउटा नेता बनेको छ, त्यो नेताले यतातिर एमसिसीको विरोध गर्दैछ, उता फर्म भर्दैछ फारमको। आज एउटा कुनै अमुक पार्टीको नेताले युवालाई रोजगार दिनुपर्छ भनेर लागिरहेछ, पार्टीकै नेता युवालाई देशमा रोजगार दिनुपर्छ भनेर लागिरहेछ, उसले कन्सल्टेन्सी चलाइरहेछ, उसले म्यान पावर चलाइरहेछ। अस्ति दिनको 50 लाख रुपियाँ, दैनिक 50 लाख रुपियाँ कसले खान्छ भन्दाखेरि त देखेकै छ नि। भन्दाखेरि यो राज्य सत्ताका अङ्गहरू खास गरी दलाल केही पार्टीका नेताहरू नै यो युवाहरूलाई बस्ने वातावरणमा राखिरहेको छैन। त त्यसको विरोधमा सदैव वाइसिएल नै लागिरहेछ, सदैव वाइसिएल नै लडिरहेछ भन्ने कुरामा त कहीँनिर लुकेको कुरा चाहिँ होइन।
होइन, मैले तपाईँलाई सुरुमै भने जस्तो तपाईँको युवा सङ्गठनको औचित्य चाहिँ के का लागि भनेको क्या? जस्तो युवाहरू विदेशी रोकिया छैन, युवाहरूले उत्पादनमा जोडेका छैनन्, विदेश स्वदेशमा रोजगार छैन, पढेका युवाहरू कालो आफ्नो मार्कसिट बोकेर चाहिँ दौडिरहेको अवस्था छ। तपाईँहरू युवा दस्ता बनाएर चाहिँ पार्टीको चाहिँ अपशब्द प्रयोग चाहिँ नगरौँ। फेरि एउटा पार्टीको चाहिँ तपाईँको चाहिँ अमुक तपाईँको चाहिँ शक्तिको चाहिँ मुनि बसेर हामी युवा हौँ भनेर चाहिँ दास जस्तो भएर बस्नुको औचित्य के हो भनेर।
भन्नु तपाईँ गलत परिभाषा गर्दै हुनुहुन्छ। दास यो शब्द अरू कुनै जनवर्गीय सङ्गठन वा कुनै अरू पार्टीको भातृ सङ्गठनलाई सुहाउँछ होला, तर वाइसिएललाई सुहाउन्न। हिजो वाइसिएल भनेको पार्टीको भातृ सङ्गठन हो, वाइसिएल सहायक सङ्गठन, यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। दोस्रो कुरा, वाइसिएल मात्र यस्तो सङ्गठन यो देशमा जसले आफ्नै पार्टीको विरुद्धमा पनि आवाज उठाएको छ। यो देशको राष्ट्रियताको सवाल होस् वा जनजीविकाको सवाल होस्, यसमा चाहिँ वाइसिएलले खेलेको भूमिकाको कुरा म तपाईँलाई भनिराख्नु परेन।
रह्यो कुरा देशमा युवाहरू बस्नुहुन्न भन्ने कुरामा वाइसिएलले युवाहरूलाई उत्पादनको कुरामा लगाउने कुरामा निरन्तर वाइसिएल सङ्घर्षमा छ भन्ने कुरा त मैले भनेकै छु। यो आजको भोलि व्यवस्था हुने चिज पनि होइन, परिवर्तन गर्ने कुरा पनि होइन। भुटानी शरणार्थी हेर्नु भएन, वाइसिएलले बेचेको कुरा हो। 50 लाख दैनिक खाइकन मान्छे बेचिरहेछ, त्यो वाइसिएलले बेचेको कुरा हो, त्यो होइन नि। हो, यसको खबरदारी त वाइसिएलले निरन्तर गरिरहेछ नि। यही नै हो, सुरुवात यहाँदेखि नै हुन्छ। खाका प्रस्तुत गरेकै छ वाइसिएलले। हामीले अझ भनिराखेका छौँ, वाइसिएल अबको युवा पाँचवटा कुरामा स्पष्ट हुनुपर्छ, आर्थिक उत्पादनमा, विचारमा, राजनीतिमा, सामाजिक रूपमा र नैतिक रूपमा। वाइसिएलको यो मूल यही बिचमा रहेर हिजो कुनै समय वाइसिएल हतियारको एउटा सङ्घर्षमा थियो, आज वाइसिएल शान्तिको सङ्घर्षमा छ। यो दुइटै कुरालाई लडेर लग्न सक्ने र युवाहरूलाई लागु यो आन्दोलनमा लगाउन सक्ने भने वाइसिएलमै क्षमता छ।
होइन, मैले भने त युद्धको बेलामा यो सङ्गठनको महत्त्वपूर्ण भूमिका छ। तपाईँको अहिलेका प्रचण्ड संस्थापक अध्यक्ष हुन्, उहाँले चाहिँ युवा सङ्गठनबाटै आएर अहिले माओवादी केन्द्रको अध्यक्षता अथवा नेतृत्व गरिराख्नु भएको छ। त्यो सङ्घर्षको बेलाको चाहिँ यसको इतिहास कसैले भुल्न सक्दैन, योगदानलाई कसैले चाहिँ नकार्न सक्दैन। शान्ति प्रक्रियामा आएपछि तपाईँहरूको जुन भूमिका हुनुपर्ने थियो, क्रिएटिभ सृजनात्मक भूमिका जसरी हुनुपर्ने थियो, नयाँ टेक्नोलोजीको विकाससँगै युवाहरूलाई त्यसमा जोड्ने सबै कुराहरू अहिले नयाँ तरिकाले गर्नुपर्ने, जो जेएनजी पुस्ता आइसक्यो, अब पुरानो तरिकाले सङ्घर्ष गरेका थियौँ भने ब्याज खाएर त अब यो जेएनजी पुस्ताले पत्याउने स्थिति छैन नि सर।
हो, ठिक, तपाईँले भनेको कुरा ठिकै हो। अहिले शान्ति सम्झौतामा आइसक्यौँ, अहिले नयाँ जेन्जी पुस्ता आइसक्यो, अहिले जेन्जी मात्र होइन बिटासम्म आइसक्यो, बुझ्नु नि कुरा। अनि अहिलेको पुस्तालाई अपडेटेड हुने गरी, अहिलेको पुस्ताको मनोविज्ञान बुझ्ने गरिकन वाइसिएल आएन भन्ने जुन कुरा गर्नुभयो यो सरासर गलत कुरा हो। तपाईँले हामीलाई हेर्नुहोस्, तपाईँले अर्को पुस्तालाई हेर्नुहोस्, हिजोको ब्याज खाएको मलाई भन्ने लाग्दैन। कहाँनिर वाइसिएलले ब्याज खायो त भन्दाखेरि कोही खाएको छैन। वाइसिएलले त्यो ब्याज जनतालाई नै फिर्ता गरेको छ, त्यो जनतालाई नै दिएछ। यो गणतन्त्र पनि वाइसिएलले वा माओवादीले एकल अपनत्व गरेको कुरा छैन। फेरि यो तपाईँहरूले गलत भाष्य पनि निर्माण नगरिदिनु होला। यो सम्पूर्ण जनताहरू लागेर ल्याएको पार्टी हो, यो व्यवस्था हो। तर यसको नेतृत्व चाहिँ माओवादीले गर्यो, यो माओवादीका नेताहरूले गरे, यो फरक पारेर होला। तर गणतन्त्र हामी सबैको भन्ने कुरामा कोही छैन नि लुगा हो। यस्तै यो ब्याज खाएको भन्ने कुरा पनि कोही छैन, कसैले खा पनि छैन।
अब तपाईँको नेतृत्व कसरी चयन हुन्छ? जस्तो थुप्रै जबरजस्त मोर्चाहरूमा त प्रचण्डले आएर टिका लगाएर अध्यक्ष बनाएर जानुहुन्थ्यो, कतै विद्यार्थी सङ्गठनको मात्र कहिलेकाहीँ चुनाव भएको एकचोटि रेकर्ड छ, नत्र तपाईँहरूको पनि टिका लगाएर अध्यक्ष हुने होला।
हजुर, कम्युनिस्ट म होइन, म भन्दैछु एउटा कुरा के हो भन्दाखेरि कम्युनिस्ट पार्टीमा यो चुनाव जुन हुन्छ, यो चुनाव भनेको चाहिँ अलिकति अप्राकृतिक, अलिकति चाहिँ अलिक तडक भडक बढी हुन्छ कि भनेर चाहिँ सही रिजल्ट आउन्न कि भन्ने हो।
अब के हो खासमा?
तर एउटा कुरा क्लियर के हुनुहोस् भन्दाखेरि सदैव त्यो टिका लगाएर जुन भन्ने माओवादीको आरोप छ यो सरासर गलत हो। हाम्रोमा प्राय सर्वसम्मतै हुन्छ। आज पनि यो सम्मेलनमा पनि सर्वसम्मतै हामीले पहिलो प्रयास भएन भने कार्यविधिले पनि हाम्रो कार्यविधिले स्पष्ट के गरेको छ भन्दाखेरि निर्वाचनको प्रणाली मार्फत जाने भनेको छ। लोकतान्त्रिक प्रणाली मार्फत जाने भएपछि योमा कुनै दुविधा छैन। यो तपाईँको जुन टिका लगाएर भन्ने भन्ने यो नै गलत प्रवृत्ति हो। यो हुने बित्तिकै त तपाईँको के थियो, पहिला पनि विरोध आउँथ्यो होला, यो हुँदैन, सर्वसम्मतै जान्छ पहिलो प्रयास भएन भने सबैभन्दा बाहिर गएर यो गलत कुरा, सबैभन्दा बाहिर गलत कुरा यो गुट उपगुट भन्ने जतिको भ्रामक कुरा हाल्ने र पार्टीलाई कमजोर बनाउने, खास गरी युवा आन्दोलन र माओवादी आन्दोलन कमजोर बनाउन यो खेलिएका कुराहरू हुन्।
गुट उपगुटले कति खेल्छ त? गुट उपगुटहरू कतिको छ?
पार्टीभित्र त्यस्तो गुट भन्ने पनि छैन, त्यस्तो कुनै पनि तपाईँको जुन मान्छेले बाहिरका पार्टीले वा पार्टीभित्रका केही कुरा त्यस्तो आउँछ भने पनि त्यो गलत हो भन्ने कुरा तपाईँले स्पष्ट हुनुपर्छ।
अहिले तपाईँहरू जस्ता युवाहरू माओवादीमा पनि हुनुहुन्छ, तर थुप्रै युवाहरू अन्डर 30को भन्छु म चाहिँ विशेष गरी, जसले राजतन्त्र भोगेन तिनीहरू म्याक्सिमम् अहिले राजावादीको आन्दोलनमा देख्छु क्या हामीले।
तपाईँको यही कुरा म जोड्छु, यही कुरा जोड्छु म तपाईँलाई।
यो किन हो, कारण के हो?
खास गरी हामीहरूले बुझाउन नसकेर बुझ्न नसकेको कुरा के हो भन्नुहुन्छ भने 2064 पछाडि यता जन्मिएको जुन पुस्ता छ त्यो आज झन्डै झन्डै कति वर्ष भयो भन्दाखेरि 18-20 वर्षको भयो हो। त्यो 18-20 वर्षको पुस्ताले जनयुद्ध भोगेन, जनयुद्ध देखेन, राजाको पालामा के भएको थियो भन्ने पनि देखेन। एउटा तपाईँहरू जस्तै पत्रकार, म त ठ्याक्कै नाम त भुलेँ, उहाँले राजाहरूले गरेको तस्कर र त्यसको विरुद्धमा आवाज उठाएर गोली खाएको उहाँ पनि एकजना हो। नमिता सुनिता काण्ड पनि भोगेकै हो त्यो बेलामा हो। तपाईँका सुखानी काण्ड होस्, तपाईँको पिक्चर काण्ड होस्, तपाईँको के गरे आएर मैना सुनार काण्ड होस्, यो हामीले कसले बुझाइदिने, कसले बुझाइदिने? राजाले विकास गरेको कुरा गर्छन्, यो कसले बुझाइदिने? आजको जेन्जी पुस्ता जुन छ, सबै पुस्ता छैन, तर केही पुस्ता यस्तो छ जसले चाहिँ एउटा सामान्य भिडियोमा मोबाइलमा एउटा 1 मिनटको रिल हेरेकै भरमा धारणा बनाइदिन्छ। पार्टी यस्तो थियो, के अरे मानौ राजाको पालामा देश स्वर्ग थियो भन्ने बनाइन्छ। मेरा बुवा अहिले 82 वर्ष पुग्नुभयो, मेरो बुवा हिजो इन्डिया जानु त लाहोर जानुहुन्थ्यो, कालाबार जाने चलन थियो त्यतिखेर, विदेश जाने त्यतिखेर पनि चलन थियो। तर भाष्य कस्तो निर्माण गर्यो भन्दाखेरि यो अहिले युवामा यो देशमा व्यवस्थै छैन, राम्रै छैन, हिजो राजापालामा स्वर्ग थियो देश भन्ने भाष्य निर्माण गर्यो। यसले के गर्यो भन्नुहुन्छ भने आज 12 वर्ष 12 क्लास पढिरहेको बच्चा के गर्छ भाइ भन्दाखेरि कतिखेर 12 क्लास सकिन्छ र कतिखेर विदेश जाउँला भनेर हेरिरहेको छ होइन। भन्दाखेरि यस्तो फ्रस्ट्रेसनको एउटा वातावरण बनाइदियो नि त त्यसले। अनि अर्को कुरा के हो भन्नुहुन्छ भने म भन्दैछु तपाईँको, म भन्दैछु, अनि जुन यो रिल, जुन यो तपाईँको फ्रस्ट्रेसनको माहौल तपाईँ हामी पनि तयार गरेका छौँ।
गणतन्त्रवादीहरूका गतिविधिले गर्यो कि राजावादीहरूले गर्यो?
फेरि गणतन्त्रवादी सबै चोखा छन् भन्ने पनि होइन, फेरि है कुरा बुझिराख्नुहोस्। सबैभन्दा मिस्टेक त हामीमै पनि छ नि त। गणतन्त्रबाट जुन जनताले अपेक्षा गरेको कुरा त हामीले पुरा गर्न सकेन, नसकेका यथार्थ कुरा हो। हिजोको शैली, हिजोको कार्यशैली अप्नाउने हो भने त यो गणतन्त्र भएको अवस्था पनि होइन नि त राम्रो। त्यस कारणले गर्दाखेरि गणतन्त्रमा कमजोरी छ, हामीले स्वीकार्छौँ। आज हिजो गणतन्त्रकै लडेका नेताहरू पनि भ्रष्टाचारमा मुछिँदाखेरि नमजा हामीलाई पनि लागेको छ। गणतन्त्रका लागि भनेर ज्यान दिएका मान्छेहरू पनि त्यसको बदलामा गलत काममा जोडिएका पनि नराम्रो छ।
अब राजा आउने भइसकेको छ, राजा आउने भइसक्यो तपाईँको कारणले, गणतन्त्रवादीका गतिविधिले गर्दा राजा आउने भइसक्यो।
हाम्रो सुन्नुहोस् न, म भन्दैछु कुरा, म भन्दैछु, म राजा छोड्नु न कुरा, म भन्दैछु तपाईँको कुरा नि। मेरो यो फ्रस्ट्रेसनमा चाहिँ, यो फ्रस्ट्रेसनमा खेलेका हुन् मान्छेहरू।
अब
युवाहरू बिचराहरूको दोष केही छैन, राजालाई राम्रो बनाइएको छ गणतन्त्र, यति कुरा। गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र मात्रै हो, अर्को कुनै तन्त्र होइन।
राजा आउँदैन त्यसो भए, राजा आउँदैन त्यसो भए,
राजाको कुरा गर्नुहुन्छ, कुन राजा? तपाईँ राजा भन्दैछ, म पूर्व राजा भन्दैछु।
ज्ञानेन्द्र शाह आउने,
तपाईँ राजा भन्दै हुनुहुन्छ भने राजा भन्ने बित्तिकै राजा आइसक्यो, राजा आएको छैन। यो कुरामा क्लियर हुनुहोस्। 2-4 जना 50 जना मान्छे ल्याउनुहुन्छ भने हाम्रो वाइसेलको कोही भाइले साथीले अहिले 2-400 500 1000 मान्छे उतारिदिनुहुन्छ, त्यो आन्दोलन उठाउन सकिन्छ, त्यसले राजा आउँछ? 17,000 मान्छेले मान्छे मरेको छ, आफ्नो ज्यान दिएको छ, हजारौँ मान्छे बेपत्ता छ। त्यो चान्चुने कुरा छैन नि। अनि राजा ल्याउने भन्ने कुरा सजिलो कुरा हो। तपाईँ हामी युद्ध लड्न सक्छौँ अहिले, हतियार बोकेर जान सकिन्छ अहिलेको जेनेरेसन। भन्दाखेरि हिजो एउटा महिलाले पिठ्ठुमा आफ्नो छोरा राखेर हतियार बोकेर गएर लडेको बेला ल्याएको व्यवस्था हो। हिजो महिलालाई कहाँ राखिन्थ्यो? चुलो चौकोमा राखिन्थेन। हिजो महिलाले डाडु पन्युमा राखिन्थ्यो, त्यो डाडु पन्यु पक्र्ने हातमा AK-47 लडाएर लिएर आएको व्यवस्था हो यो। यो व्यवस्थाको विषयमा बोल्ने कि नहीं बोल्ने?
त्यसो भए राज संस्था फर्किने सम्भावना छैन।
फर्किने राज संस्था फर्किने कुरा हुन्छ, राज संस्था नै छैन यो देशमा। तपाईँ फर्किने कुरा छोड्नु न। यस्तै पऱ्यो भने हाम्रो प्रचण्ड कमरेडले भने जस्तै हामी त धेरै उदार भएर यहाँसम्म बस्ने त सेक्युरिटी राख्यौँ। यस्तै पऱ्यो भने वास्तवमै गणतन्त्र अलिकति पनि उनले छिलमिल गर्यो भने धेरै चाहिन्न, नेता पनि चाहिँदैन। यो वाइसेलकै साथीहरूले गएर लखेट्न त केही टाइम लाग्दैन, यति ढुक्क हुनुहोस्।
कसलाई लखेट्नु?
ए पूर्व राजा भन्दै हुनुहुन्छ नि उहाँहरूलाई, ज्ञानेन्द्र शाहको कुरा गर्दा केही पनि होइन।
ज्ञानेन्द्र शाहलाई लखेट्नुहुन्छ तपाईँहरूले?
ज्ञानेन्द्र शाह भन्ने चिज यो बोलेको कुरा होइन।
च्यालेन्ज दिइरहेछ उहाँहरूले तपाईँहरूलाई।
तपाईँ च्यालेन्ज भन्नु, च्यालेन्ज कसलाई भन्नुहुन्छ? बाटामा चिच्याएर कराएर ऊ आफै आउनु सक्नु भएको छैन फिल्डमा, जसको लागि लडिदिरहेको छ नि ऊ आफै फिल्डमा आउनु सक्नु भएको छैन। आउनु पऱ्यो नि फिल्डमा, भन्नु पऱ्यो नि त। तपाईँले आन्दोलनको नेतृत्व गर्ने मान्छे देखाइदिनुहोस् न मलाई, कस्तो मान्छे छ, को छ?
राजेन्द्र लिङ्गदेन छ, ज्ञानेन्द्र शाही हुनुहुन्छ, धवल शमशेर हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेन नहसाउनुहोस् न। यो देशको उप प्रधानमन्त्री भएको, गणतन्त्रको उप प्रधानमन्त्री भएको, यो देशको ब्याज खाइरहेको, यो देशको गणतन्त्रको तलब खाइरहेको मान्छेले व्यवस्था ल्याइदिन्छ भन्नुहुन्छ। माओवादीले जस्तै व्यवस्थालाई त्यागेर विद्रोह गरेर युद्ध लड्न सक्नु पऱ्यो नि त। माओवादीले हिजोको राजतन्त्रमा संसद भएर तलब खाएर भत्ता गरेर संसद के अरे राजावादीको विरोध गरे हो, राज संस्थाको विरोध गरे होइन नि। राज संस्थाको विरोध त्यसरी गरे होइन, राजतन्त्रलाई त्यागेर 40 बुधीमा राखेर अनि युद्ध लड्न गयो, फाल्छु भनेर लड्न गयो नि।
भन्नुले राजावादीहरूले सङ्घर्ष घोषणा गर्नु पर्यो भन्नु खोजेको हो, युद्ध गर्नु पर्यो भन्नु खोजेको हो।
त्यो हुन्न। सङ्घर्षले केही हुन्न सर। युद्ध गर्नु जानु पऱ्यो, व्यवस्था पाल्नु पऱ्यो, लड्नु पऱ्यो, एउटा यो विकल्प। दोस्रो विकल्प पनि आउनु पऱ्यो, दुई तिहाई मत ल्याउनु पऱ्यो।
लाखौँ जनताहरू आएर पनि सडकमा आउन सक्छन्।
सुन्नु न, दुई तिहाई मत लाखौँ जनता, कतिजना लाखौँ जनता अस्ति देख्नु भएन पठावालालाई तेल हालिकन ल्याउन आएको, युद्धमा लडाउन आएको, पठाओलाई तेल हालेर आन्दोलनमा लिएर आएछ। अब तपाईँ त्यस्तोबाट सोच्नुहुन्छ। एकजना साथीको हेर्दै थिएँ म, उहाँले के भन्दै हुनुहुन्थ्यो, मासु भात छैन भन्दै हुनुहुन्थ्यो, अब तेल जहाँ पाइन्छ त्यहाँ आउँछु भन्दै हुनुहुन्थ्यो। अब त्यस्तै हुन्छ।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
अहिले कस्तो चलिरहेछ सम्मेलन होइन?
हाम्रो राष्ट्रिय सम्मेलनको चाहिँ 18, 19 र 20 गते सम्मेलन चल्ने हो र केही अहिलेका विधान, हाम्रो चाहिँ भोलिका कार्य कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि चलिरहँदाखेरि आज भोलि र पर्सि, के अरे हिजो आज र भोलि हुने सम्मेलन, यो सम्मेलन चाहिँ अझै एक दुई दिन जान पनि सक्छ।
अनि वाइसिएल नेपाल अगाडिदेखि होइन सेलायो भन्ने छ, अब आगामी कार्य चाहिँ कस्तो रहनेछ?
होइन, वाइसिएल अहिले सशक्त रूपमा सडक सङ्घर्षमा छ।
सेलाएकै हुन्छ?
वाइसिएल नेपालका केही प्रतिनिधिहरू सदनमा पुगिसकेको अवस्था छ। वाइसिएल नेपालका नेतृत्व के अरे युवा साथीहरू अहिले स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ। वाइसिएलमा हिजो काम गरिरहेका साथीहरू विभिन्न सरकारी निकायमा पुग्नु भइरहेको छ। तर यो मानव यो संसारमा चाहिँ हामीलाई के बुझिरहेको छ, यो समाजले के बुझिरहेको छ भने वाइसिएल नेपाल भनेको झगडा गर्ने सङ्गठन हो, वाइसिएल नेपाल भनेको चाहिँ काहीँ फटाहरूलाई चाहिँ कालो मसोत दल्ने, जालझेल गर्नेहरूलाई चाहिँ कारबाही गर्ने मात्र सङ्गठन हो भनेर बुझेर उहाँहरूले अहिले वाइसिएलले मान्छे किन चाहिँ कारबाही गर्न, किन फटाहरूलाई कालो मसोत दलेन भन्ने प्रसङ्ग चलिरहँदाखेरि चाहिँ वाइसिएल हराएको हो कि भन्ने लाग्छ। तर वाइसिएल हिजोको जस्तो वाइसिएल होइन। हिजो सेना फर्मेसनबाट आएको वाइसिएल आज चाहिँ तपाईँको हाम्रो तपाईँले देख्नुभएको छ नि, हिजो हामीले ल्याएको गणतन्त्रमा, हामीले ल्याएको सङ्घीयतामा, हामीले ल्याएको धर्मनिरपेक्षतामा हिजो यो राजतन्त्र जबसम्म थियो त्यतिखेरसम्म तपाईँले सुन्नुभएको थियो होला, यो रेडियो नेपाल हो, यो के अरे नेपाल टेलिभिजन हो भन्ने बाहेक अर्को प्राइभेट मिडिया देख्नुहुन्न थियो। तर आज तपाईँलाई म भन्छु, विशेष एउटा नयाँ कार्यक्रममा आज हामीले ल्याएको गणतन्त्रको नेपाल, गणतान्त्रिक नेपालमा आज हजारवटा भन्दा बढी क्यामेरा र हजारवटा भन्दा बढी बुम एउटा कुनै व्यक्तिको अगाडि तेर्सिने अवस्था छ। त्यो भनेको गणतन्त्र ल्याएको राम्रो पक्ष हो। त्यस्तै वाइसिएलमा पनि त्यही प्रगति भएको छ। आज वाइसिएल उत्पादनसँग जोडिएको छ, आज वाइसिएल स्वरोजगारसँग जोडिएको छ, आज वाइसिएलले चाहिँ कसरी यो देशलाई समृद्धि बनाउने भन्ने विषयमा सोचेको छ र हिजोको सेनाको जस्तो मात्र फर्मेसनमा काम गर्ने रूपमा छैन। त्यसकारणले नै वाइसिएल आज विकसित रूप, आज पुरस्कृत भएर नयाँ तरिकाले वाइसिएल अगाडि बढिरहेको छ।
जस्तै अहिले तपाईँले भन्नुभयो, अहिले पहिला रेडियो नेपाल ऊहरू मात्रै थियो, अब अहिले बुमहरू प्रशस्तै मिडियाहरू छ भनेर भन्नुभयो होइन। अहिले त प्रशस्त छन् होइन, व्यवस्थाप्रति असन्तुष्टि भएर नै होला नि त।
राजावादी होइन, यो व्यवस्थाप्रति हामीले ल्याएको सुन्दर व्यवस्थाप्रति मान्छेहरू एकदमै खुसी छन्, मान्छेहरूका चाहनाहरू असीमित भइरहेका छन्। यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयवस्तु छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। एउटा युवा 18,000को जागिर खान चाहन्छ, अनि 18,000को जागिर खाइसकेपछि फेरि 20,000 खान खोज्छ भनेको स्वतन्त्र छ नि। त्यही भएर मैले अघि पनि भने हजुरलाई, युवालाई स्वरोजगार भन्दा पनि के अरे रोजगार भन्दा पनि स्वरोजगार बनाउने र उत्पादनसँग जोड्ने र यसलाई अगाडि बढाउने भन्ने हाम्रो जुन नीति छ, यसपालिको हाम्रो राष्ट्रिय सम्मेलनको नारा पनि त्यही छ, उत्पादन छ, स्वरोजगार छ, तपाईँको चाहिँ त्यसमा हामीले अगाडि जोडिरहेका छौँ। त्यसकारणले म तपाईँलाई के भन्न चाहन्छु भने अहिले राजावादी या राजतन्त्र र गणतन्त्रको विषयमा कुनै डिबेट होइन। केही मान्छेहरू हिजो खाए राजाका पालामा राजाको नाम बेचेर कमाएर खान पल्केकाहरू अहिले अलिअलि जुर्मुर्याएका देखिरहेको छौँ। यो वाइसिएलको फेलामा नपर्नुको कारणले उहाँहरू जुर्मुराइरहनु भएको छ। हो वास्तवमा हामी पनि केही समयदेखि व्यस्त भइरहेका छौँ। हामीले केही जनजीविकाका विषयमा उठाउनु गर्नुपर्ने विषयवस्तु उठाउन सकेका छैनौँ। हामी सडक सङ्घर्षमा छौँ, तर जति उठाउनु पर्थ्यो उठाउन सकेका छैनौँ। हो, किन भन्दा हामी अहिले राष्ट्रिय सम्मेलनको तयारीमा छौँ। यो राष्ट्रिय सम्मेलन सम्पन्न गरिसकेपछि नयाँ नेतृत्व आउँछ, नयाँ विचार बहस छलफल हुन्छ। त्यसपछि राजावादीहरूलाई हामीले राम्रोसँग के सबक सिकाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। यो राष्ट्रिय सम्मेलन हाम्रो पर्सिको दिन सिद्धिनेछ।
त्यसो भए राजावादीलाई सबक सिकाउनलाई अगाडि तत्पर हुनुहुन्छ तपाईँहरू।
तत्पर छौँ। हामीले ल्याएको गणतन्त्रमा उहाँहरूलाई स्वतन्त्र रूपमा जे पनि गर्न तयार छ।
अनि गणतन्त्र पनि त राम्रो भ्रष्टाचारहरू मात्रै छ होइन, फैलिएको छ।
हो, त्यसको विरुद्धमा वाइसिएल नेपाल सशस्त्र सङ्घर्षमा छ। अस्ति तपाईँहरूकै मिडिया मार्फत म सडकमा तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी भुटानी शरणार्थीको काण्डमा हाम्रो पार्टीले फाइल अगाडि बढाएको छ, हामी सडकमा छौँ। हाम्रो पार्टी सरकारमा छ, हामी सडकमा छौँ। तपाईँको चाहिँ अहिले यो जुन भिजिट भिसाको विषयमा जुन मानव तस्करको गरिरहेको छ यो सरकारले, खबरदार भनिरहेका छौँ, यो विषयमा भनिरहेका छौँ। यो एयरपोर्टमा जहाँ जुन तपाईँको चाहिँ लुम्बिनी एयरपोर्ट होस् या पोखरा विमानस्थलको विषयमा, त्यहाँ हामीले खबरदारी भनिरहेका छौँ। र अहिले जुन जुन चाहिँ भुटानी शरणार्थीको काण्डदेखि गिरी बन्धु टी स्टिलदेखि लगायतका हामीले सरकारले, हाम्रो प्रचण्डले चलाएको सरकारमा तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको भन्दा सुशासनको महसुस हुने गरी हामीले काम गरेका।
आउनुभयो, एउटा भनिदिनु पऱ्यो।
मेरो नाम युवराज खत्री, दोलखा जिल्लाबाट आएको। म प्रतिनिधि, कम उमेरको समूहबाट म प्रतिनिधिको रूपमा यो म 24 रनिङमा छु।
कति वर्षको हुनुभयो?
हजुर हजुर।
24 रनिङ। सबभन्दा कान्छो प्रतिनिधि हो तपाईँ
योभन्दा अगाडिको हाम्रो दोस्रो सम्मेलनमा म नेपालभरिकोबाटै कान्छो प्रतिनिधिको रूपमा म यङ कम्युनिस्ट लिग वाइसिएलको प्रतिनिधिको रूपमा सम्मेलनमा सहभागी भएको थिएँ।
योपालि चाहिँ?
यो पालि पनि कम उमेरबाटै छु। हजुर,
तपाईँलाई के लाग्छ वाइसिएलले अब जसरी चाहिँ सम्मेलन गरिरहेछ, समग्र नेपाली युवाहरूको चाहिँ जुन मनमा एउटा पीडा छ नि, अहिले बेरोजगार छ, रोजगार पाएको छैन, विदेशिनु परेको छ, हजारौँको सङ्ख्यामा विद्या युनिभर्सिटीको लागि राम्रो युनिभर्सिटी नभएर विदेशिनु परेको छ, यो समाधान गर्न सक्छ, यो कुराहरू उठान गर्न सक्छ वाइसिएलले तपाईँहरूको?
तपाईँलाई म सानो भूमिका म जोडेर म तपाईँलाई यसको प्रत्युत्तर म प्रतिक्रिया दिन्छु। म 18 वर्ष उमेरमा एसएलसी पास गरेँ। हेर्नु, एसएलसी पास गरेको कालीनाग उमावि सिँगटीबाट, दोलखा जिल्लाकै सिँगटीबाट। त्यसपछि मैले +2 साइन्स गरेँ। +2 साइन्स गरेर म पढाइको सिलसिलामा युरोप गएँ। हेर्नु, होइन। जुन अहिले नेपालमा आम युवाहरू भनेको मेरो जस्तो उमेरको 16 देखि 25 को उमेरको युवाहरू चाहिँ कन्सल्टेन्सी अनि त्यसपछि खालि के खालि बाहिर विदेश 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 भनेर कन्सल्टेन्सी, अलिकति एजुकेटेड, अलिकति पढाइको सिलसिलामा चाहिँ बाहिर जाने, अनि त्यसपछि यो अहिलेको अलिकति मजदुरको लागि जान चाहिँ नेपालमा केही छैन, कसो छैन भनेर यो खाडीदेखि लिएर अन्य निकायमा मेन पावर मार्फत श्रम गर्न जाने होइन।
मेन पावर र कन्सल्टेन्सी
यिनीहरू युवाहरूलाई म के भन्न चाहन्छु भने म वहीँ गएर पढेर भोगेर होइन, म सानो उमेरमा गएको 18 वर्ष उमेरमा हेर्नु न, 18 वर्षको उमेरमा बाहिर गएको मान्छे पढेर नेपालमा आएर अहिले यो गणतन्त्रप्रति होइन, गणतन्त्रप्रति यो किसिमको भाष्य छ नि पैदा हुँदैछ होइन। यो राजतन्त्र कि गणतन्त्र कि होइन, राजतन्त्र पनि इतिहास छ होइन, अरू अरू कन्ट्रीमा पनि अभ्यास भएको छन्, तर नेपालको कन्डिसनमा अहिलेको यो विकेन्द्रीकरणको सरकार छ, सङ्घीय छ। हामीले 9 क्लासमा पढ्थ्यौँ कि 9 क्लासमा विकेन्द्रीकरणको जुन अवधारणा हामीले बुकमा पनि समावेश गरेको छ, केन्द्रीय सरकार, सङ्घीय केन्द्रीय सरकार, त्यसपछि प्रदेश सरकार, त्यसपछि स्थानीय सरकार। म त्यहाँबाट पढेर आउँदै गर्दा मैले जुन IT फिल्डमा अहिले एआईको जमाना छ, मेरो आइटीबाट हो, उहाँबाट एजुकेटेड डिग्री हासिल गरेर म नेपालमा आउँदैछु। आम युवाहरूको तपाईँ म हुँ भनेर म यहाँ नागरिक हुँ भन्ने कुरै बिर्सिएका छन् क्या, त्यो खालको भाष्य पैदा भएछ क्या सोसाइटीमा। म यसरी नेपालमा बसेर के गरिरहेको छु भन्दाखेरि नै सोसाइटीले के भाष्य पैदा गरेको छ भने अब यो नेपालमा बसेर बरालेर हिँड्यो, काम नलाग्ने भयो भने सोसाइटीमा भाष्य छ नि।
काम नलाग्ने
यो मिडिया मार्फत पनि एउटा के खालको हामी जस्तो युवाहरूलाई नेपालमा केही गर्ने युवाहरूलाई चाहिँ के खालको भाष्य पैदा गर्नु पर्यो भने तपाईँहरूले पनि मिडिया मार्फत पनि के भाष्य पैदा गर्नु पर्यो भने अबको चाहिँ नेपालमा केही हुँदैछ, सकारात्मक कुराहरूलाई प्रचार गर्दै जानु के। म बाहिर गएर बस्दाखेरि त्यहाँ मैले के युरोपमा बसेर बस्दाखेरि मैले के महसुस गरेँ भने 18 वर्ष उमेरमा मैले मेरो दसैँ तिहार, त्यो त कल्चर हो नि, संस्कृति कुरा हो नि, नारायण गोपालको त्यो खालको जुन लिरिक्स छ नि गीत मार्फत सम्पूर्ण समुदायले नारायण गोपालदेखि लिएर इच एन्ड एभ्री हाम्रो सोसाइटीको सभ्यता खोइ, संस्कृति खोइ,
त्यो वाइसिएलले के गर्छ? यी कुराहरू उठान गर्छ। अब
हरेक कुरा। वाइसिएल त म किन वाइसिएलमा लागिरहेको छु हेर्नु न, म यति युरोप गएर कहाँ भोगेर आएको मान्छे किन वाइसिएलमा लागिरहेको छु?
किन लाग्नु भएको भन्नुहोस् त, के छ त्यस्तो गुण वाइसिएलको? तपाईँ वाइसिएलमा लाग्नुको मेन कारण चाहिँ के हो? के कारणले तपाईँ चाहिँ प्रभावित हुनुभयो वाइसिएल?
वाइसिएलमा के खालको प्रभावित भने अहिलेको यो गणतन्त्रमा हिजो के भनेको छ नि, हिजो अध्यक्ष कमरेड प्रचण्डले, म भन्छु अध्यक्ष कमरेड प्रचण्डले यहीँ कतै हो, म त सानो थिएँ, यहीँ बसेर जसरी भयो नि गणतन्त्र आउँछ भनेर भने होइन। गणतन्त्रको अहिले हामी त फुल हो त, तपाईँ हामी यसरी बोल्न पाइरहेछौँ, हामी त फुल हो। हिजो म हर्क साम्पाङ, बालेन अनि यो उदाउँदो फुलहरू छ नि, यो स्थानीय सरकारबाट अघि नै मैले प्रसङ्ग जोडेँ नि तपाईँलाई, स्थानीय सरकारबाट यसरी स्थापित हुँदै गरेको उहाँहरूले गरेको एकदम राम्रो छ। यो सबै निकालेको यो छ।
राजाहरूलाई के भन्न चाहन्छ? हामी फेरि राजा हुन्छौँ भनेर राजाहरू भनिरहेको अवस्था छ, राजावादीहरूले राजा ल्याउँछ भनिरहेछन्, ज्ञानेन्द्र शाहले पनि म राजा बन्छु अब भनिरहेछ, के भन्नुहुन्छ तपाईँ?
राजा त अहिले हाम्रो देशमा हुनै हुनुहुन्न, जुन खालको अहिले आइरहेछ होइन। उहाँलाई म के भन्न चाहन्छु भने अहिलेको यो गणतन्त्रमा सबैले बोल्ने अधिकार, म आफैले यसरी कम उमेरकोबाट तपाईँसँग म यसरी प्रक्रिया दिँदै गर्दा यो खालको प्रविधि चाहिँ अहिलेको गणतन्त्रले ल्याएको हो। तपाईँहरू यही व्यवस्थालाई सहयोग गरेर सबैले बोल्न पाउने अधिकार राम्रो होइन। तपाईँ हामी यसरी बहस गर्ने, यसरी छलफल आउनु होइन, यो कुरा राम्रो होइन। यो कुराहरूलाई चाहिँ आत्मसात गर्दै निर्वाचन प्रक्रिया छ त। तपाईँले भन्नुहुन्छ हिजो वाइसिएलको प्रोग्राममा के खालको जुन खालको ऊ आइरहेको छ यो सामाजिक सञ्जालप्रति, के मैले अघि सोसाइटीको पनि कुरा गरेँ नि होइन, सामाजिक सञ्जालप्रति चाहिँ मैले के खालको गर्नु, वाइसिएल भने गणतन्त्र भनेको छ नि, गणतन्त्र अहिले राजावादीहरूलाई राम्रो हो, सबैले बोल्न पाउने अधिकार राम्रो होइन, प्रतिस्पर्धा गर्ने कुरा राम्रो होइन।
हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
रामप्रसाद शाह, म मौतरीबाट आएको छु।
कहाँदेखि आउनुभएको? मौतरीबाट आउनुभएको।
हजुर, प्रतिनिधि भएर म मौतरीको प्रतिनिधि छु।
यहाँ के गर्न आउनुभएको? प्रतिनिधित्व हुनुहुन्छ।
हजुर,
अनि प्रतिनिधित्व हुँदै गर्दाखेरि आजको माहौल के कस्तो छ, तपाईँलाई कस्तो लागिरहेछ?
आज हाम्रो तेस्रो वाइसिएल सम्मेलनको वंशको पहिलो दिन हो र आज विधानहरू लगायतका थुप्रै विषयहरूमा छलफल भयो, बहस भयो, पारित पनि अब हुन्छ। अब अहिले पनि समय बाँकी नै छ बिस्तारै। त्यसपछि भोलिको पनि दिन छ हाम्रो सम्मेलनको, भोलिसम्म निर्णय आउँछ।
निर्णय कस्तो आउला जस्तो लाग्छ तपाईँलाई?
निर्णय विधान सम्मेलन नै आउँछ। विधानमा जस्तो नीति छ 35 सदस्यीय कार्यसमिति र जम्मा 295 91 छ, बाँकीको सबै केन्द्रीय सदस्यमा सम्मेलन हुन्छ।
यो निर्णयले गर्दाखेरि होइन पार्टीमा असन्तुष्टि पैदा त हुने त होइन नि?
सबै मिलेर नै जाने कुरो छ। त्यस्तो केही अप्ठ्यारो पर्यो भने चुनावसम्म नै हुन सक्छ, त्यसको लागि पनि एक दिन छुट्याएका छन्।
यस पछाडिको कार्य के हुनेछ वैसे?
सबै हाम्रो भनेको यो केन्द्रीय कमिटी र पदाधिकारीहरूले जिल्ला जिल्लामा गएर सबै पनि जागरण अभियान जस्तो अभियान चलाउनुहुन्छ। सबै स्थानीय तहहरूमा, सबै स्थानीय तहहरूमा धेरैजनाले बुझेको छैनन्, सबै जनचेतना छैनन्, सबैले बिछलिएका छन्। सबै पहिलाका बाजबाजेहरूले शिक्षा त्यत्रो हासिल गरेको छैन। अहिलेको न्युज युग भनेको शिक्षाभन्दा नि टेक्नोलोजीमा आइपुग्यो। अब त्यो हिसाबले गर्दाखेरि तिनीहरूलाई बुझाउन धेरै नै गाह्रो हुन्छ। त्यही भएर यो कमिटी तल तलमा जान्छ र नगर कमिटी वा जिल्ला कमिटी वा वार्ड कमिटी, टोल कमिटी सबैलाई जागरण अभियान जस्तो जागरण सिकाउँछ अनि सबै त्यो जनतामा गएर जागरुक गराउँछ जनतालाई।
अहिले तपाईँहरू जस्तो युवाहरू होइन यसरी पार्टीभित्र प्रवेश गर्नुहुन्छ भने कतिपय राजावादीमा पनि प्रवेश छन् भनेपछि तपाईँहरू जागरणमा लाग्नु भएको छ, जागरणमा तपाईँहरूलाई कतिको जनताले विश्वास गरिरहेका छन्?
हजुर,
गर्छन् त?
अब 3 करोडमा 1% हिसाबले जोड्दाखेरि 3 लाख मान्छे अलिकति त्यो मण्डली भन्छ नि तिनीहरूलाई अलि हामी मेरो बुझाइअनुसारले त्यो अलि मेन्टलै जस्तो देखिन्छ क्या। 1% त भइ नै हाल्छ त्यस्तो देशघाती त्यो राजा कि के भन्छ तिनीहरूले, मण्डली भनौँ न, मण्डलीहरूको सामन्तीहरू त्यस्तै छन्, तिनीहरूलाई अलि चेतनाको कमी छ।
अब मण्डली भने पनि सामन्ती भने पनि जे भने पनि यो व्यवस्थाप्रति चाहिँ असन्तुष्टि जनाएको हो नि त त्यत्रो जनता त होइन, के लाग्छ तपाईँलाई?
त्यो त लोक डेमोक्रेसी हामी पनि त्यही चाहन्छौँ कि सबै डेमोक्रेसीमा, गणतन्त्र डेमोक्रेसीमा सबैलाई खुस त गर्न सक्दैनौँ, खुसी हुन नै सक्दैन। जति पनि जे पनि लोभ प्रलोभन जे
खुसी बनाउन सक्नु पर्यो नि त होइन?
अब 1%लाई त सबैलाई त सकिन्न, 99% भए पनि सबै त्यसमै सम्मिलित भइहाल्ने हाल्छ। 1%लाई त अब के नि भनौँ, त्यति त भइ नै हाल्छ। सामन्तीहरूलाई त भन्नै सक्दैन, सम्झाउनै सक्दैन, तिनीहरू स्वार्थी हुन्छन्, कसैको पहिलादेखि नै लुटपाट गर्दै आइरहेका छन्, निर्माताको हत्याकाण्डहरू राजाहरू मचाएका छन्, त्यहीसँग जुरेका होला, तिनीहरूलाई पनि राजनीतिक मुद्दाहरू लागेका होला, त्यहाँबाट नै तिनीहरू त्यही भित्र परेका होला। अब कोही सपोर्ट, कसैको सपोर्ट आउँदैनन्, तिनीहरू सबै मिलेका हुन्, त्यही हो।
ए हस्, तपाईँको अगाडिको दिन शुभ रहोस्, धन्यवाद।
हस्, नमस्कार सर, धन्यवाद।
म लोकेश सिंह सिजापति, कमरेड टाइगर हो। म चाहिँ वाइसिएल नेपाल केन्द्रीय सदस्यको चाहिँ आएको सदस्य हो, आएको सदस्य।
नायक सदस्य अहिले कस्तो चलिरहेछ? अहिलेको
अहिले राम्रै चलिरहेछ, सान्दर्भिक चलिरहेछ। अब वाइसिएल नेपाल एकदम आफ्नो अनुशासनपूर्वबाट चाहिँ अब हाम्रो ऐतिहासिक चाहिँ तेस्रो राष्ट्रिय सम्मेलन सफल पार्नको निम्ति राम्रोसँग चाहिँ सफल हुन्छ, एकदम राम्रै छ।
राम्रै चलिरहेछ। अहिले युवाहरूको जमघट चलिरहेको बेलामा होइन, जस्तै यतातिर गणतन्त्रवादीको जमघट छ भनेपछि म तपाईँलाई राजतन्त्रवादीको बारेमा कुरा गर्न चाहन्छु र ए राजा ल्याउनुपर्छ भन्ने पनि विषय चर्किरहेको छ, अनि यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हो, राजा ल्याउने भनेपछि राजा को हो र यो देशमा? राजा छ त, राजा त चाहिँ 10.5 महान जनयुद्ध र 62 63 62को ऐतिहासिक आन्दोलनले चाहिँ राजालाई दास शासन नेपाली जनताले गरेर चाहिँ चितामा जलाइसकेको अवस्था। राजतन्त्र राजसत्ता आउँदैन, त्यो चितामा नेपाली जनताले जलाइसकेका हुन्। केही तपाईँको अहिले राजाका चाहिँ पछौडी भलौटी मण्डलीहरू चाहिँ जो भाडामा ल्याएका चाहिँ इन्ड्राइभमा तपाईँको चाहिँ यो केही तपाईँको चाहिँ किनेर ल्याएका व्यक्तिहरू छन्। अब यिनीहरू तपाईँको चाहिँ काम नपाएर चाहिँ यो बिना आवश्यक चाहिँ देश र जनतालाई तपाईँको अलि यो दुःख दिने चाहिँ हिसाबले यो माहौल चाहिँ अलि देशलाई आतङ्कित गर्नलाई चाहिँ आन्दोलन गरे यिनीहरूले।
गणतन्त्रवादीले पनि त जनतालाई सन्तुष्टि दिन त सकेन नि होइन, के लाग्छ?
यस्तो छ, गणतन्त्रवादी नेकपा माओवादी केन्द्रको नेतृत्वमा चाहिँ यो गणतन्त्र स्थापना चाहिँ हामीले गरे हो है। त्यो कारणले हामीले ऐतिहासिक काम चाहिँ भएको यो गणतन्त्र नेपाली जनतालाई तपाईँको जो एउटा हिजोको 240 वर्ष चलेको तानाशाही राजतन्त्र सत्तालाई चाहिँ तहनस गरेर चाहिँ नेपाल सङ्घीय गणतन्त्र चाहिँ स्थापना चाहिँ माओवादी केन्द्रले गरे हो। र माओवादी जहिले चाहिँ देश र जनताको पक्षमा र विकास समिति र सुशासनको पक्षमा चाहिँ अगाडि बढ्छ।
अनि अहिले तपाईँको यो वाइसिएलको तेस्रो सम्मेलन चलिरहेछ, अनि यसमा के कस्तो होइन निष्पक्ष हुन्छ कि के हुन्छ?
हाम्रो यो निष्पक्ष हो, हाम्रो चाहिँ क्रान्ति चाहिँ एउटा विचारधार सिद्धान्तबाट आएको पार्टी र महान तथा गौरवशाली पार्टीको चाहिँ महान चाहिँ एउटा यङ कम्युनिटी वाइसेल नेपालको जो सङ्गठन हो, यो चाहिँ राम्रै सान्दर्भिक ढङ्गबाट चाहिँ सुसम्पन्न हुन्छ र यसले एउटा देशलाई चाहिँ एउटा सुशासन र विकास समिति र तपाईँको एउटा लगनशीलता र चाहिँ अब उत्पादनमा चाहिँ कसरी चाहिँ युवालाई जोड दिने भन्ने एउटा सक्षम लिडर र सक्षम चाहिँ नेतृत्व चाहिँ चयन गर्छ अहिलेको यो चाहिँ जो राष्ट्रिय सम्मेलनले।
पछिल्लो चरणमा त होइन जुनसुकै सरकार आए पनि होइन सुशासन कायम गर्ने, जनतालाई सुख दिने भन्ने सबैको धारणा हुन्छ होइन, तर गर्न चाहिँ काम गर्न चाहिँ सकिरहेको हुँदैन होइन।
हो, किन नगरेको होइन नि त।
त्यही भएर पनि अहिले धेरै जस्तो राजाप्रति गइरहेका छन् होइन।
अब यस
अनि तपाईँहरू त भन्नुहुन्छ फेरि राजा आउँदैन भन्नुहुन्छ, राजतन्त्र ल्याएरै छाड्नु भन्नुहुन्छ, अनि के हो यस्तो त?
राजतन्त्र ल्याएर सर्छौ भने चाहिँ केही नेपाली जनता र गणतन्त्रवादी र क्रान्तिकारी जनसमुदायले भने होइनन्। यो चाहिँ हिजोका चाहिँ तानाशाही प्रविधि जो तपाईँको ब्याङ्कको चाहिँ तपाईँको लोन अरबौँ रुपियाँ चाहिँ लोन लिएर तपाईँको चाहिँ ठगी गरेर चाहिँ दुर्ग प्रशासन मेडिकल माफियाहरू र केही तसर्थ व्यवसाय गर्ने चाहिँ जो लोन लिएका माफियाहरू छन्, ऋणले चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको डुबेकाहरू, यो चाहिँ ब्याङ्कलाई चाहिँ ऋण लोन तिर्न नसकेका जो छन् यी दलालहरू, यिनीहरू चाहिँ त्यो चाहिँ ऋण तिरिन्छ कि भन्ने चाहिँ उनीहरू लालचमा त्यो सपना नदेख्दा हुन्छ। राजा चाहिँ यो देशमा पूर्ण रूपमा चाहिँ फर्किन लायक छैन। राजा त ज्ञानेन्द्र भनेको त यो देशको तपाईँ मूर्ति चोर हो नि त, गैँडाको चाहिँ खाक चोर हो यो। अब भाइमाराहरू चाहिँ फेरि तपाईँ नेपाली जनता स्वीकार गर्छ?
हजुर धन्यवाद।
हजुरको नाम?
मेरो नाम योगेन्द्र भट्ट हो अनि घर चाहिँ सुदूरपश्चिम प्रदेश डोटी जिल्ला केआइसिङ गाउँपालिका वार्ड नम्बर 6 सलेनामा पर्छ। अहिले चाहिँ म विद्यार्थी अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य।
अनि तपाईँ यहाँ वाइसिएलको तेस्रो सम्मेलनमा आउनु भएको छ होइन,
हजुर हो, अब विद्यार्थी भए पनि जुन यो अहिलेको युवाको जनलहर छ, यो जनलहर देखेर मलाई पनि उत्साहित भएर म आउन मन लागेको, जे होस् राम्रो देखिरहेको छु माहौल।
युवाहरू राजनीतिमा होमिनु कतिको उचित लाग्छ तपाईँलाई?
अब पक्कै नै एउटा अप्ठ्यारो परिस्थिति त छ नै हामी बिच होइन, त्यसले गर्दाखेरि पनि प्रायः जस्तो युवाहरू अहिले राजनीतितिर वितृष्णा पैदा भइरहेको देखिन्छ जताततै। यसले गर्दाखेरि जुन यो एउटा शिक्षित वर्गको जनमत छ, त्यो शिक्षित वर्गको जनमतले चाहिँ राजनीति बुझेको छ, राजनीतिमा चाहिँ भविष्य युवाहरूको देखिन्छ। किनभने यो एकजनाको मात्रै होइन, यसले चाहिँ थुप्रै शिक्षित वर्गको प्रतिनिधित्व गर्ने, दलितको, महिलाको, उत्पीडन वर्गको र अप्ठ्यारोमा परेका जुन वर्ग हुन्छ त्यो वर्गको नेतृत्व गरेर एउटा शक्ति केन्द्रसम्म पुर्याउन सक्ने आवाज जुन युवामा हुन्छ, त्यो कारणले हामीले समस्याहरू समाधान गर्नको निमित्त हामीले आफ्नो भविष्य देखिरहेका छौँ।
अहिले तपाईँहरू राजनीतिमा युवाहरू आउनु भएको छ, तपाईँहरू जस्तै युवाहरू होइन धेरैको सङ्ख्यामा अहिले राजावादीको आन्दोलनमा पनि देखिनुहुन्छ होइन। हामीलाई गणतन्त्रले धेरै ऊ भयो, वितृष्णा फैलाएको हुनाले केही गर्न नसकेकोलाई हामी राजावादीमा आएको भन्ने पनि छ होइन। युवाहरू, तपाईँहरू त्यही युवाहरूलाई चाहिँ के भन्नु?
पक्कै नै एउटा राम्रो क्वेसनतिर ल्याउनु भएको छ। यो विषयमा म सर्टमा दुई तिनवटा कुराहरू राख्न चाहन्छु। जुन यो गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन, 100% होइन। यो हामी गणतन्त्र 2065 साल जेठ 15 गते गणतन्त्र स्थापना घोषणा गरिसकेपछि मुलुक सङ्घीय गणतान्त्रिक मुलुकमा गइसक्यो नेपाल, र अब हामीले प्रतिगमनतिर फर्किने होइन र यथास्थितिवादलाई पनि स्वीकार्ने कुनै हामीसँग पक्ष छैन। हामी अग्रगमनको बाटोमा छौँ, निरन्तर लडिरहेका छौँ। र जुन यो राजावादीहरू अहिले सडक सडकमा देखिन्छ, टोल टोलमा देखिन्छ, यो राजावादीहरू होइन, यिनीहरू खाजावादी हो। खास यिनीहरू खाजा खानको निमित्त अनि कसैको विदेशीको पैसा ल्याएर यहाँ चाहिँ 1 लिटर 2 लिटर पेट्रोलहरू ल्याइदिएर बाइक पड्काउनको निमित्त बुलेटहरू चाहिँ सडकमा देखिन्छन्। र खासमा राजा एउटा गोगन सर्प हो, गोगन सर्पको विष हामीले 65तिरै निकालेर फालिदिइसके र अब उहाँ चाहिँ घुम्नुहुन्छ, आफ्नो साइजमा आउनुहुन्छ, बस्नुहुन्छ, उहाँले हामीलाई त्यस्तो प्रभाव चाहिँ पार्नुहुन्न। गणतन्त्र संस्थागत गर्नको निमित्त अहिले चाहिँ माओवादीको मात्रै गणतन्त्र नभएर नेपाली काङ्ग्रेस र एमालेको पनि गणतन्त्र हो। यो जोगाउनको निमित्त हामीले चाहिँ निरन्तर लाग्नुपर्छ र खास रूपमा जिम्मेवारी माओवादीको नेतृत्वमा गणतन्त्र स्थापना भएको नाताले, गणतन्त्र देशमा आएको नाताले 240 वर्ष लामो राजतन्त्र एउटा सामन्ती राज्य व्यवस्था ढालेको माओवादीले चाहिँ हो यो देशमा, तपाईँलाई थाहा छ। त्यो कारणले गर्दाखेरि मुख्य रूपमा जिम्मेवारी हाम्रो नै हुन्छ यसलाई जोगाउन र हामी चाहिँ नेपाली काङ्ग्रेस र एमालेहरूलाई पनि साथमा लिएर जान्छौँ। गणतन्त्र त्यस्तो धराममा चाहिँ म देख्दैन, यो हुने प्रक्रिया हो, बोल्ने अधिकार छ, स्वतन्त्रता छ, आउनुहुन्छ जानुहुन्छ, त्यो सामान्य कुरा हो। गणतन्त्र त्यस्तो खतरामा चाहिँ छैन।
त्यसो भए राजा आउन सम्भव छैन भन्न खोज्नु भएको
नाइँ, त्यो कुनै हालतमा यो दिवा सपना हो, यो कुनै हालतमा हुनै सक्दैन। राजा मरेको लास चिहानबाट उठाएर हामीले थापना गरिदिने कुरा होइन, यो चाहिँ आउन सक्दैन। यो कुनै हालतमा पनि प्रतिगमनतिर मुलुक जाँदैन, अग्रगमनतिर जान्छ।
तपाईँहरू भन्नुहुन्छ मुलुक प्रतिगमनतिर जाँदैन, अग्रगमनतिर जानुहुन्छ भनेर जानुपर्छ भनेर भन्नुहुन्छ होइन।
हजुर
यता भन्नुहुन्छ अब धेरै जस्तो राजावादी समूह तपाईँहरू जस्तो युवाहरू पनि हुनुहुन्छ क्या, उहाँहरूले भन्नुहुन्छ कि हामी यो व्यवस्था मान्नै मान्दैनौँ, हामी यो व्यवस्था चेन्ज गरेर राज संस्था ल्याउनै पर्छ र भनेर भन्नुहुन्छ होइन।
हजुर,
अनि फेरि यो भन्नुको मतलब त यो व्यवस्थाप्रति गणतन्त्रप्रति असन्तुष्टि पैदा भएको पनि त हो होइन र?
होइन होइन, त्यो तपाईँको गलत बुझाइ हो। यो कस्तो हो भने म तपाईँलाई एक दुई पोइन्टमा प्रश्न पार्न सक्छु। यो चाहिँ केही सीमित व्यक्तिहरूले गणतन्त्रको विरुद्धमा बोलेर उहाँलाई चाहिँ अब जुन यो शान्ति सम्झौता पछि आएको जुन जन्मेको एउटा पुस्ता छ, त्यो पुस्तालाई चाहिँ हामीले प्रशिक्षण गर्न नसकेर राज्य व्यवस्था जुन चाहिँ यो राजाको शासन थियो, राजा शासनका अवशेषहरू हामीले बुझाउन नसकेर उहाँहरू उतातिर जानुभएको छ, उहाँहरू अल्मलिनु भएको छ, उहाँहरू फर्किनुहुन्छ। हामीलाई त्यो विषयमा ढुक्क छु। हामीले चाहिँ यो विषयमा के गर्नुपर्छ भने जुन यो हाम्रो पुस्ताको जेनेरेसन छ, हाम्रो पुस्ताको जेनेरेसनलाई चाहिँ हामीले चाहिँ यो गणतन्त्र स्थापना गर्दाखेरिका र राजतन्त्रका जो जर्जर अवस्थाहरू थिए, बाबुबाजेहरूले भोगेका ती पीडाहरू थिए, ती पीडाहरूलाई बुझाउने बित्तिकै उहाँहरू स्पष्ट हुनुहुन्छ र त्यो प्रतिगमनतिर उहाँहरू लाग्नुहुन्न भन्ने र लाग्नुहुन्न भन्ने आशा पनि छ र उहाँलाई नलाग्न पनि आग्रह गर्न चाहन्छु।
हजुरको नाम भनिदिनु न।
मेरो नाम सगरमाथा खत्री, म रुकुम पूर्वबाट यहाँ प्रतिनिधि भएर आएको।
प्रतिनिधि, वाइसिएल प्रतिनिधि।
हजुर, वाइसिएलको प्रतिनिधि, यो तेस्रो सम्मेलन सफल पार्नुको निम्ति आएको।
ए, कस्तो छ गतिविधि अहिले वाइसिएलको तेस्रो सम्मेलनको गतिविधिहरू कस्तो चलिरहेको छ?
तपाईँ अरू युवा सङ्गठनको भन्दा हाम्रो सङ्गठनको पृथक नयाँ खालको राम्रो सुदृढ र जनतालाई आशामुखी, जनतालाई केही गर्छ है वाइसिएलले भन्ने खालको हाम्रो चाहिँ गतिविधि छ। अरू
आगामी के गर्छ त वाइसिएलले गर्ने?
आगामी जो अहिले चाहिँ मरेको एउटा मसान घाटमा गएको चाहिँ मुर्दार जस्तो गर्ने एउटा मसान उठिरहेको छ नि राजावादीहरू, त्यसको विरुद्ध सशक्त प्रतिकार गर्छ र राजतन्त्रलाई, गणतन्त्रलाई, यसलाई गणतन्त्रलाई अब समाजवादी क्रान्तिको लागि तयार गर्छ र राजतन्त्रको विरुद्ध जनताको लोक गणतन्त्रलाई कमजोर बनाउनेको विरुद्ध लड्छ।
त्यसो भए अब वाइसिएलको काम राजावादी फ्याँक्ने, राजावादीलाई आउनै नदिने मात्रै हो।
हो हो हो, त्यो मात्रै होइन, तपाईँहरूको बुझाइ चाहिँ गलत हो।
अनि तपाईँले भर्खरै त्यही भन्नु,
तपाईँको समाजमा गलत गरेको राजतन्त्रलाई अन्त्य पार्ने चाहिँ हाम्रो उद्देश्य हो। तर जनता हाम्रो मात्र होइन, जनताको पनि हो यो कुरा।
अन्त्य त भइसक्यो हो नि त होइन, राजा ल्याउँछु भनेर उब्जिएको मात्रै हो नि त। अनि के यो चलिरहेको माहौल पनि नहुन दिने अगाडि भन्ने हो?
रुख चाहिँ ढलेको थियो, त्यसको जरा चाहिँ उसै थिए, त्यो जरा पनि अब उखालेर फाल्ने हो क्या, जरै पनि उखालेर फाल्ने हो।
हजुर, ए जरै सुद्धा उखालेर फ्याँक्ने।
मतलब चाहिँ त्यो जराले जनतालाई फेरि दुःख दिन थाल्यो नि त। तपाईँ यो कुरा विचार गर्नुहोस्, त्यो जराले फेरि
जनता त अहिले गणतन्त्रवादीसँग पनि त सन्तुष्टि छैन नि त।
जनता म भलै केही कुरा मान्न सकिन्छ, व्यवस्थाप्रति सन्तुष्ट छन् जनता, तर व्यवस्था गरी शासन केही मान्छेहरूप्रति असन्तुष्ट हुन सक्छन्, त्यो कुरा करेक्सन चाहिँ गर्नुपर्छ। व्यवस्थाप्रति जनता पूर्ण रूपले सन्तुष्ट छन्, तपाईँले असन्तुष्ट भन्ने कुरा तपाईँहरूको नजरमा मात्रै हो। तपाईँले एउटा पत्रकार साथीहरूले के बुझिदिनुपर्छ भनेपछि जनता गणतन्त्र, जनताले लडेर ल्याएको गणतन्त्र हो यो। जनताले पसिना रगत र बखाएर ल्याएको गणतन्त्र हो। जनता नेपालका दुध राजमा का जनताले सङ्घर्ष गरेर ल्याएको गणतन्त्र हो। तपाईँहरू असन्तुष्ट भन्ने कुरा तपाईँहरूको मिडियामा चाहिँ होला, जनताको आम मनोविज्ञानमा त्यसो छैन।
त्यसो भए जनता सन्तुष्टि नै छन्। तपाईँको आगामी काम भनेको चाहिँ राजावादीका फैलिएका हाँगा बिगालाई चाहिँ निर्मूल पार्ने रहेको होइन,
हाम्रो त्यति मात्रै होइन, हाम्रो समाजवादी क्रान्ति गर्ने हो।
समाजवादी क्रान्ति
समाजवादी क्रान्ति यसलाई उन्मुख बनाउने हो, समाजलाई नयाँ ठाउँमा लैजाने हो।
कसरी जानुहुन्छ? अब नयाँ ठाउँमा कसरी जानुहुन्छ?
नयाँ ठाउँमा यो जो हामी गणतन्त्र व्यवस्थालाई अझ विकसित गर्दै समाजवादी व्यवस्थामा जाने नयाँ थालनी गर्ने हो क्या।
हजुर।
हामी जान्छौँ त्यहाँ, तपाईँहरू कसरी त्यहाँ देख्नुहुन्छ, हामी कार्ययोजनामा जान्छौँ र त्यसबाट अब फिल्डमा गइसक्यो तपाईँहरू देख्नुहुन्छ त्यहाँ। किनभने हामीले पनि जनयुद्ध सुरु गर्दाखेरि हाम्रा अग्रजहरूले पनि जान्छौँ भन्नुभएको थियो, पछि हामीले सबैले देख्यौँ, हामीले भोग्यौँ। हामीले पनि गणतन्त्र ल्याउँछौँ, गणतन्त्र लड्यौँ भनेको थियौँ, गणतन्त्र यसरी आयो र अब हामी पनि समाजवादी क्रान्तिको निम्ति लाग्यौँ, सबै युवा लाग्यो। यो सम्मेलन, तेस्रो राष्ट्रिय सम्मेलन समाजवादी क्रान्तिको निम्ति एउटा खुट्किला हो। हामी कसरी जान्छौँ त्यहाँ तपाईँहरू त्यहाँ देख्नुहुनेछ।
अनि अब यो चाहिँ तेस्रो सम्मेलन चाहिँ होइन कस्तो निष्पक्ष तरिकाले चलिरहेको छ कि कस्तो?
एकदम राम्रो हिसाबले चलिरहेको छ। हाम्रो नेतृत्व हाम्रो निष्पक्ष हिसाबले हुन्छ, कुनै चाहिँ तपाईँको दबाबमा हुँदैन। तपाईँहरू यो सोच्नुहोस्, तपाईँहरू क्लियर हुनुहोस् कि वाइसिएल कसैको दबाबमा हुँदैन। हामी एक ढिक्क भएर एकजुट भएर जान्छौँ। तपाईँहरू यहाँ चाहिँ मिडियामा अलिक गुट उपगुट भनेको सुन्ने हो, तर हाम्रोमा छैन त्यो कुरा। तपाईँहरू क्लियर हुनुहोला, वाइसिएलभित्र गुट भन्ने कुरा छैन। हामी एक ढिक्क भएर एउटा खालको नेतृत्व चयन गरेर, नयाँ नेतृत्व चयन गरेर, एउटा गतिशील नेतृत्व चयन गरेर हामी जान्छौँ। तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्।
जस्तै वाइसिएल सेलायो भन्ने कुरा पनि छ, अब चाहिँ कस्तो प्रतिनिधित्व गर्छ होला त पुरै जनतालाई थाहा हुने गरी नै?
वाइसिएल सेलाएको छैन।
हजुर,
अब झन् एउटा उत्सुकतामाथि, एउटा ऊर्जामाथि झन् ऊर्जा थपेर जनतालाई राहत हुने खालको वाइसिएल जान्छ र जनतालाई विश्वास हुने खालको, जनतालाई जित्ने खालको, जनताको मनोविज्ञानभित्र जान्छ र जनताको घर घरमा जान्छ र जनताको गाउँ गाउँमा गएर जनताको समस्या बुझ्छ। माओवादी पार्टीले नै अहिले तपाईँ देख्नुभयो नि, तपाईँको तराईदेखि, तराईका फाँटदेखि हिमालका चुचुरासम्म माओवादी पार्टीका नेतृत्व पुगिरहनु भयो र हामी पनि वाइसिएल पनि पुगिरहेछौँ, जनताको दैलो दैलोमा पुगिरहेछौँ र अब झन् हामी सशक्त भएर जान्छौँ।
जनताले सन्तुष्टि हुने काम गर्नुहुन्छ आगामी दिनहरूमा।
पक्कै हामी गर्छौँ, गरिरहेको पनि छौँ।
हस्, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँसम्म बोल्ने अवसर दिनुभएकोमा तपाईँहरू पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद।